गण्डकी प्रदेशमा डेङ्गु संक्रमित हुनेको संख्या बढ्दै गएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार गत पुस महिनादेखि अहिलेसम्म 811 जनामा डेङ्गु संक्रमित पुष्टि भएको छ। मन्त्रालयले दिएको विवरण अनुसार पछिल्लो 3 सातामा मात्र 202 जना नयाँ संक्रमित थपिएका छन्। सबैभन्दा धेरै कास्कीमा 441 जना संक्रमित देखिएका छन्। अन्य जिल्लामा क्रमशः तनहुँमा 120, लमजुङमा 93, गोर्खामा 58, बागलुङ र स्याङ्जामा 32-32, पूर्वमा 20, म्याग्दीमा 10, नवलपुरमा 4 र मुस्ताङमा 1 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केन्द्रबिन्दु बनेको पोखरामा मात्र हालसम्म 432 जना संक्रमित देखेका छन्। पछिल्लो 3 सातामा पोखरामा मात्र 129 नयाँ बिरामी थपिएका छन्। यसअघि पोखरामा डेङ्गु संक्रमितका कारण 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले डेङ्गु नियन्त्रणका लागि आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्दै रोगको फैलावट रोक्न स्थानीय तह र स्वास्थ्यकर्मी सक्रिय रहेको जनाएको छ।